This program is brought to you by Selection Furniture. Shop online at selectioninterior.com to get special discounts.
दर्शकवृन्द, यसघडी तपाईँलाई हामी हाम्रो क्यामेरामा देखाइरहेको छौँ बौद्ध धर्मगुरु यानि कि पेम्बा रिम्पोच्छे, जो केही समय अगाडि मात्र भारतीय जनता पार्टीमा सामेल भइसकेका छन् र यस ग्राम पञ्चायत चुनावको मुखैमा आइपुग्दा आइपुग्दा उहाँले भारतीय जनता पार्टीमा आफ्नो समर्थन दिइसकेको छ र अहिले घडी उहाँ खरसाङको यस खण्ड विकास अधिकारी कार्यालयमा उपस्थित हुनुहुन्छ र जति पनि भारतीय जनता पार्टीको उम्मेदवारले यस ग्राम पञ्चायत चुनावमा आफ्नो नामाङ्कन पत्र दर्ता गरेको छ, आफ्नो उम्मेदवारिता दिएको छ, उहाँहरूको हौसला बढाउनको निम्ति उपस्थित भइसकेको छ। र हामी उहाँ समक्ष भारतीय जनता पार्टीमा सामेल भएपछि यसको लाइभले उहाँ समक्ष यो पहिलो भेट पनि हो र उहाँ समक्ष कुराकानी पनि गर्नेछौँ कि आखिर बौद्ध धर्मगुरु है पेम्बा रिम्पोच्छे के कारणले गर्दाखेरि भारतीय जनता पार्टीमा सामेल हुन पुग्नुभयो। तपाईँलाई हार्दिक स्वागत छ च्यानलमा।
नमस्कार।
र है धेरै एउटा तपाईँले सबै है तपाईँको अनुयायी है तपाईँको जति पनि अनुयायीहरू छ है, साथै सबैलाई त्यो एउटा चकित पार्दै तपाईँ ग्राम पञ्चायत चुनावको मुखैमा भारतीय जनता पार्टीमा सामेल हुनुभयो है। अब के कारणले गर्दा, विशेष के कारण थियो, त्यस्तो औचित्य के रहेको थियो भारतीय जनता पार्टीमा सामेल हुने?
त्यस्तो खास इलेक्सनको लागि भनेर त होइन, म एउटा पहिलादेखि नै एउटा देशलाई सघाउने र जनतालाई बचाउने कार्यक्रममा म हिँडिरहेको थिएँ है। र यसै सन्दर्भमा म दिल्लीमा धेरै हाम्रो यो भारतीय जनता पार्टीको हाम्रो सिएमदेखि लिएर हाम्रो धेरै मिनिस्टरहरू जस्तै अब सेन्ट्रल मिनिस्टरसँग म बात मारिरहेकै थिएँ, बात गरिरहेकै थिएँ र बातचित गर्दा रहँदाखेरि अब यो क्षणमा आइपुग्यो कि मैले भारतीय जनता पार्टीमै सामेल हुनुपर्ने, किन मैले भनेकै थिएँ पहिला पनि म कुनै पनि एउटा हाम्रो जातिको लागि उत्थान गर्ने पार्टी आएछ भनेदेखि चाहिँ म त्यसलाई सहयोग गर्छु, नभएदेखि म आफ्नै एउटा छुट्टा पार्टी नै एउटा पहाडको क्षेत्रीय पार्टी नै गठन गर्छु, किनभनेदेखि पहाडमा क्षेत्रीय पार्टी नै छैन, यो त सबैलाई थाहा भएकै कुरो र म भनेको थिएँ। तर त्यो भन्दा भन्दै पनि अब दिल्लीमा धेरै अब यहाँनिर सिएमहरू मेरो कतिजना सिएमहरू मेरो साथीहरू पनि छ है, र अरू मिनिस्टर धेरै साथीहरू छ र उहाँहरूसँग बात मार्दा रहँदा उहाँहरूले मलाई भारतीय जनता पार्टीमा तपाईँले भारतीय जनता पार्टीको केही नेतृत्व गरिदिनुहोस् भनेर चाहिँ मलाई दिल्लीबाटै भन्नुभएको र दिल्लीमै मलाई भनेको थियो कि तपाईँ यहीँबाट हाम्रो बीजेपी पार्टीको झन्डा समातेर तपाईँ जानुहोस्, तपाईँ हाम्रो भारतको प्रधानमन्त्रीको हातबाट तपाईँलाई हामी झन्डा दिन्छौँ र भारतको प्रधानमन्त्रीको हातबाट झन्डा दिएर चाहिँ तपाईँले चाहिँ दार्जिलिङ पहाडमा केही तपाईँले गर्नुहोस् र तपाईँलाई एउटा पार्टीको केही एउटा पोर्टफोलियो दिएर हामी पठाउँछौँ भनेर भनेको थियो। तर यो कुरा कसैलाई पनि थाहा छैन है, तर मैले त्यति बेला भनेँ र मलाई त्यस्तो पार्टीको पोर्टफोलियो मलाई केही पनि चाहिँदैन है, हाम्रो जातिको लागि चाहिँ एउटा हुनुपर्छ, जुन चाहिँ पिपिएस भन्ने कुरा तपाईँले गर्नुभएको थियो भन्दाखेरि चाहिँ पिपिएस बारे चाहिँ मलाई धेरै कुरोहरू बताउनु भयो उहाँहरूले र एकदमै बताउँदाखेरि मैले धेरै कुरोहरू बुझेँ र बुझ्दाखेरि मैले सिधै भनेँ र हाम्रो दार्जिलिङमा हाम्रो मेम्बर अफ पार्लियामेन्ट राजु विष्टज्यू हुनुहुन्छ, हाम्रो एकदमै यङ्गेस्ट होइन, डाइनामिक एउटा पढालेखा भएको र अहिलेसम्मको मेरो आफ्नो इतिहासमा गाउँ गाउँ बस्ती बस्तीसम्म गएर उहाँले भिजिटहरू गरिदिनु भएको स्पष्ट सबैले देखि नै रहनु भएको छ र म उहाँसँग एउटा यो बीजेपी जोइन गर्नेछु भनेर मैले उहाँ वचन दिएर मलाई उहाँले भन्नुभयो नरेन्द्र मोदीको हातबाट झन्डा लिनु लागि त मान्छेहरू तडपिन्छ, तपाईँले किन गर्नु हुँदैन पनि मलाई भन्नुभयो। तर मैले त्यही नै भनेँ, अब हाम्रोमा एउटा गोर्खा एउटा हाम्रो जातिको आफ्नो एउटा हाम्रो एमपी छ है, म उहाँकै हातमा उयो गर्छु र पार्टी जोइन गर्छु मैले भने, किनभने म कसैलाई पनि मन दुखाउनु चाहदिनँ, किन म सबैभन्दा पहिला त म धर्मगुरु हो र म सबैलाई इज्जत गर्छु, त्यही नै हो।
यतिखेर है भारतीय जनता पार्टीले दार्जिलिङ पहाडको निम्ति केही नगरिरहेको स्थिति छ है, गोर्खाहरूको निम्ति केही नगरिरहेको स्थिति छ। किनकि विगतको इतिहास तपाईँलाई थाहै छ है, जसवन्त सिंहदेखि एसएस आहलुवालिया है, त्यसपछि आयो अहिले वर्तमान समय राजु विष्ट है, तिनचोटिको एउटा 5-5 गरेर 15 साल भारतीय गोर्खाहरूले दार्जिलिङ पहाडको गोर्खाहरूले बीजेपीलाई दिइसकेको छ है। र एउटै आशामा एउटै शर्तमा कि त्यो भारतमा पनि गोर्खाहरूको निम्ति छुट्टै प्रकारको व्यवस्था हुनुपर्छ है र त्यसको निम्ति भाजपाले आश्वासन पनि दिएको, तर 15 सालको यस अवधिसम्म पनि अहिलेसम्म केही गरिरहेको छैन है। र अहिले कहीँ न कहीँ आएर साधारण जनताहरू पनि भारतीय जनता पार्टीको यस रवैयादेखि निराश भइरहेका छन्। यस्तो अवस्थामा तपाईँ बीजेपीमा सामेल हुनुभएको छ है, यो कतै भारी पर्दैन तपाईँलाई?
यो त सबैलाई थाहा भएकै कुरो है। 10 वर्षको कुरा त म भन्दिनँ, एसएस आहलुवालिया अनि त्योभन्दा अगाडिको हाम्रो एमपी जसवन्त सिंहको त म कुरा गर्दिनँ, तर जुन चाहिँ आज अहिले हाम्रोमा जुन चाहिँ राजु विष्टज्यू हुनुहुन्छ उहाँको शासनकालमा त धेरै कुरो भइरहेको छ नि त। आज पहाडमा यहाँनिर पानीको लागि यत्रो हुँदैछ यो कसले गर्दैछ?
होइन, त्यो त केन्द्रीय योजना हो है, केन्द्रीय योजना हो, त्यो सरकारको योजना, त्यो गाउँसम्म मान्छेसँग पुग्नुपर्छ है। तर सांसद राजु विष्टको एउटा कमिटमेन्ट थियो कि जुन गोर्खाको निम्ति केही गर्छु, यहाँ मुद्दा विशेष जो मुद्दाहरू छ यो विषयमा चाहिँ केही पनि नगरिरहेको अवस्था छ नि उहाँले।
राजु विष्टलाई अब तपाईँहरू भन्नुहुन्छ, सबैलाई थाहा छ, उहाँ एक्लै त लडिरहेको छ। गोर्खा कसले साथ दिएको छ? हाम्रै गोर्खाले उहाँलाई घरि कालो झन्डा देखाउने, घरि बाटो थुन्ने काम गरिरहेको छ, तर एक्लै पनि उहाँले त गरिरहेकै छ नि त, नगरेको त होइन, गरेको छ। र मुद्दाको लागि मैले पनि त्यसै त जोइन गरेको होइन, किनभनेदेखि म मेरो अब योगी आदित्यनाथज्यू जो हुनुहुन्छ मेरो एकदम मित्र हो, उहाँसँग पनि म भेट गरेर अरू अन्य धेरै मिनिस्टरसँग भेट गरेर जुन चाहिँ दार्जिलिङको लागि एउटा भिन्दै पिपिएस भन्ने कुरो एउटा सबैलाई बताएको छ, यो कुरो स्पष्ट मैले बुझेर आएर नै मैले गरेको नि, त्यसो त होइन।
अब समय सीमा पनि सिद्धिसकेको छ है। अब लगभग 6 महिना 5 महिना हातमा बाँकी छ है।
9 महिना टाइम
अब यो भारतीय जनता पार्टीको सरकारको दोस्रो कार्यकाल पूर्ण हुनमा अब 6-7 महिना बाँकी छ हातमा। अब यो 6-7 महिनाको अवधिमा अब सायदै केही गर्छ होला भन्ने कसैलाई पनि आशा छैन है। र यसै मुखैमा अहिले फेरि जति पनि पहाडको क्षेत्रीय राजनीतिक दलहरू छ है, भाजपाको शरणमा गएर यो जीपी चुनाव लडिरहेको छ है, ग्राम चुनाव लडिरहेको छ है। र यसमा पनि ग्रामवासीहरू त्यति खुसी छैनन् है। यो स्थानीय चुनाव हो, नितान्त स्थानीय चुनाव हो है। र यसमा राष्ट्रिय दलहरूले हस्तक्षेप गर्नु हुँदैन, यहीँको क्षेत्रीय दलहरूलाई यो चुनाव लड्न दिनु पर्थ्यो भन्ने कुराहरू उठिरहेको छन्।
यो त एकदम म पनि चाहन्छु यहीँको हाम्रो क्षेत्रीय पार्टीले चाहिँ चुनाव लड्नुपर्छ, एकदम म पनि चाहन्छु। तर क्षेत्रीय पार्टी खोइ आज भएको प्रमुख भनेर क्षेत्रीय पार्टी भन्नुहुन्छ भनेदेखि यो पार्टी त हामी कुनै हातले मान्दैनौँ भए यो क्षेत्रीय पार्टी, किनभनेदेखि यो त बङ्गालको दलाल गर्ने हो नि त, यो दलाल गर्ने पार्टी दलाली पार्टी हो नि त। किनभनेदेखि यदि उनीहरूले हाम्रो पार्टी या गाउँको पञ्चायतको विषयमा पक्का पञ्चायतको हाम्रो मान्छेहरूको कमानवासीहरूको माया गर्ने भएको भएदेखि त कमानको श्रमिकहरूको लागि भनेर पैसा उठाएको थियो, यो पैसा उठाउँदाखेरि यो पैसा कमानलाई दिएन, श्रमिकलाई दिएन, श्रमिक भवन बनाउनुपर्छ भने मैले खुदै भने श्रमिक भवन म बनाइदिन्छु भनेर खुदै मैले नै भने, तर श्रमिक भवन त बनाएन र मलाई बनाउनु पनि दिएन र उहाँहरूले त्यो पैसा पनि फर्काएन। अब सायद अहिले बाँड्छ होला, पैसा दिन्छ होला अहिले होइन। अब हाम्रो मान्छेहरूले यो पैसा थाप्नु पऱ्यो नि त यति बेला नि। अब यो पैसा हाम्रो खुन र पसिनाको पैसा हो नि। उन्नति र डेभलप भन्ने कुरा हाम्रो आफ्नो ट्याक्सेसको पैसाहरू हो यो जति पनि होइन। यो त जसले पनि जहाँ पनि उन्नति हुन्छ, नाला झोडा यस्तो जहाँ पनि बनिन्छ होइन। अघि तपाईँले भन्नुहुँदै थियो हाम्रो पिपिएसको लागि यहाँबाट मागेकै कसले छ र गोर्खाल्यान्ड भनेर हाम्रो यहाँनिर म त बार बार भन्छु गोर्खाल्यान्ड भन्ने शब्द नै झुटो हो, किनभनेदेखि यो नफल्ने मन्त्रहरू स्पष्ट सबैलाई थाहा छ होइन। गोर्खाल्यान्ड भन्ने कुरो त एकदमै झुटो हो नि त, मान्छेलाई हामीलाई झुन्डाउँदैछ। तर यो छोडेर अरू धेरै कुरोहरू छ सेन्ट्रलमा अहिले पनि, र म सेन्ट्रल मिनिस्टरसँग बात मारेर आएको हो नि, म भन्छु नि पछाडि। अहिले मैले अब यो तपाईँहरूको पहिलो भेटमा मैले स्पष्ट त मैले गरिरहेको छु, किनभनेदेखि म धर्मगुरु, मैले ढाँट्नु चाहिँ हुँदैन।
अच्छा, तपाईँ आज यहाँनिर आइरहनु भएको छ है, आज स्क्रुटिनीको दिन हो है, 17 तारिक है, 17 जुनको दिन है। तपाईँ यहाँनिर बिजेपीको नेतृत्व गरेर आइरहनु भएको छ कि यहाँ कस्तो प्रकारले उपस्थिति कस्तो प्रकारले दिनुभएको छ यहाँनिर तपाईँ?
अब बिजेपीलाई नै मैले सघाउँछु भनेर आएपछि मैले बिजेपीकै नेतृत्व गर्नै पऱ्यो है।
होइन, अहिले चाहिँ यहाँनिर तपाईँ बिजेपी क्यान्डिडेटहरू लिएर आउनुभएको छ।
क्यान्डिडेटहरू छ हजुर,
हजुर, कतिजना दिनुभएको छ यो खरसाङ महकुमामा?
खरसाङ मोटामोटी 100 जना छ
100जना भाजपाकै चिन्हमा लड्नेछ 100जना है।
भाजपाकै चिन्हमा।
र गठबन्धनको कुरा थियो, त्यो गठबन्धन कस्तो प्रकारको रह्यो यस महकुमामा?
गठबन्धन त अब यो पहाडको गठबन्धन यस्तै हो, सबैलाई थाहा भएकै कुरो हो है। र गठबन्धन अब माथिल्लो तहरमा गठबन्धन भयो भने अब हाम्रो मान्छेहरूलाई लल्टाउनु लागि अब दुई चार पैसा पायो भनेदेखि एक दुईजना नेताहरूले गठबन्धन कहाँदेखि कहाँ पुर्याइन्छ त्यो त अब सबैलाई स्पष्ट थाहा छ। तर अहिले अब 21औँ सदीमा हाम्रो मानिसहरू सचेत छ र त्यसले गर्दाखेरि त्यस्तो दुःख पनि हुँदैन, मान्छेले कुरा बुझेको छ, स्पष्ट बुझेको छ र त्यस्तो खास दुःख चाहिँ हुँदैन। गठबन्धन भनेर अब त पहिल्यै भनिसक्यो, तर बिचबिचमा दुई चार पैसा थापेपछि अब हाम्रो नेताहरू सबै त बिक्री भइरहेको छ अहिले।
हुन्छ, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्र भारतीय जनता पार्टीमा सामेल भएको खरसाङको बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेसँग हामीले कुराकानी गऱ्यौँ र उहाँको जुन भनाइ छ त्यो पनि तपाईँहरूसँग साझा रूपमा राख्यौँ र उहाँ बिजेपीमा सामेल भइसकेको छ र खरसाङ महकुमामा बिजेपीबाट यसचोटि भारतीय जनता पार्टीको चिन्हमा लगभग 100 जना उम्मेदवारहरूले नामाङ्कन भरेको उहाँको मुखारबिन्दबाट हामीलाई बताएको छ। तपाईँहरू भनिदिनुहोस् यसकै लाइफमा पुनः यहाँहरू समक्ष हामी आउनेछौँ। धन्यवाद।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। At 7 Concepts we have these doors. These are made on flush door. Any color, any design is available. इसके ऊपर CNC cutting करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है। ये प्लास्टिक का सनमाइका है जिसके कारण ये वाटरप्रूफ हो जाता है। और ये दरवाजे बैल्कनी, किचन, बाथरूम साइज के लिए करीबन 2200 से 2500 रुपया पड़ता है। And for your main doors, hotel room doors, it cost around 2800 to 3000 rupees. These all doors carry a warranty of 5 years. इसमें हम लोग ग्लास डोर भी बनाते हैं।
Life is good, Damco.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.